जापानमा आइसकेपछि सपिङ गर्नुपर्ने पनि हुन्छ। त्यसको लागि अलिकति आइडिया होस् भनेर यो भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ जापानको पपुलर सपिङ मल इटो योकाडो भन्ने सपिङ मलको इन्ट्रोडक्सन हो। अहिले देखाइदिएको कार पार्किङबाट सुरु भएर भित्र जानुपर्ने ठाउँ भएकोले पहिला कार पार्किङ आइरहेछ। नर्मली कार पार्किङ प्याक नै हुन्छ। अनि फिफ्थ फ्लोरबाट इन्ट्रान्समा नर्मली यो डस्टबिनहरू राखिरहेको हुन्छ र फ्लोर गाइड, कुन फ्लोरमा कुन चाहिँ सामानहरू राख्छ भनेर। सबै जापानिज भएकोले गाह्रो चाहिँ गाह्रो हुनसक्छ स्टार्टमा। अब यो एस्केलेटरबाट तल जाँदैछौँ फर्स्ट फ्लोरतिर। एस्केलेटर धेरै स्लो किनभने सामानहरू लिएर जानुपर्ने भएकोले। यो फोर्थ फ्लोरमा किड्स कर्नर भन्नाले बच्चाहरूको सामानहरू बेचिरहेको हुन्छ। लुगाफाटादेखि लिएर बच्चाहरूलाई युज हुने न्यापकिन स्यापकिनहरू सबै सामान राखिरहेको हुन्छ। खेलौना पनि टन्नै हुन्छ यसमा। अनि यो ब्रान्ड जापानको सामानको हुन त अलिक अप्ठ्यारो छ, मुजी भन्ने वर्ड रहेछ। अनि यो लुगाको सप राइट अन भन्ने र साथसाथै यो जुत्ताको पनि पसल छ। अलिकति भित्र गएपछि अरू लुगाको पसलहरू। यो लेडिज वेयरमा भन्नुपर्दा सबै कुरा सबै लुगाहरू हुन्छ नर्मली। यो चाहिँ किचनको युटेन्सिलहरू। किचनमा युज हुने भाँडाकुँडादेखि लिएर सबै सामानहरू राखिएको हुन्छ। त्यसपछि यो केमिकल सप, केमिकल भन्नाले अब वासिङ पाउडरहरू भयो, साबुन सिबुनहरू भयो। र यहाँ नजिकै ड्रग स्टोर पनि छ, औषधि पसल। अलिकति यो प्राइस देखाइदिएको कारण चाहिँ नर्मली बार्गेनिङ गर्ने ठाउँ हुँदैन, प्राइस सबै फिक्स भइसकेको हुन्छ। र माथि यदि हेर्नुभयो भने देख्नुहुन्छ कि कुन ठाउँमा कुन कर्नरमा कुन के सामान राखिरहेको भनेर। यो चाहिँ क्यासियर पैसा तिर्ने ठाउँ। आजकल झोला किन्नलाई पनि पैसा लाग्ने भइरहेछ जापानमा। अब आएर स्विट्सहरू, विभिन्न मिठाईहरू राखिरहेछ। अब बेसमेन्टमा फुड फ्लोरमा जाँदैछौँ। फुड फ्लोरमा खानाको यो पकाउने सामानहरू लगभग सबै सामान हुन्छ यसमा। यो कार्ट हुन्छ, कार्टले लिएर गएर त्यसमाथि ब्याग राखेर, ब्यागेज राखेर सपिङ गर्नुपर्ने। यो चाहिँ भेजिटेबल कर्नर। भेजिटेबल पनि राम्रोसँग सजाएर राखेर प्राइसहरू पनि लगभग सबै फिक्स गरेर राखेको हुन्छ, बार्गेनिङ गर्नुपर्ने कुनै ठाउँ नै छैन यसमा। त्यसपछि किनिसकेपछि यो क्यासियरमा गएर पैसा तिरेर सामान लिएर जाने र तिरेपछि आफूले यहाँ आएर प्याकिङ गरेर, प्याकिङ भन्नाले आफ्नो झोलामा राख्ने। त्यसलाई लिएर एलिभेटरबाट, अब यो चाहिँ अलिक ठुलो सपिङ मल भएकोले 5 तलासम्म जानुपर्ने। अलिकति बाहिरको भ्यू पनि देखाइरहेको छु। अहिले हामी चारौँ तल्लामा बाहिर निस्केर फुड कोर्टमा देखाइरहेको छु। फुड कोर्टमा सपिङ गरिसकेपछि त्यहीँ खाना पनि मिल्छ, तयारी खाना पनि पाउँछ, विभिन्न खानाहरू पाउँछ यसमा। र पानी पिउनलाई यसरी फ्री पानी राखिरहेको हुन्छ, प्योर पानीहरू। अनि फोहोर फाल्नलाई डस्टबिन पनि त्यहीँ राखिरहेको हुन्छ, सकेसम्म फोहोर नहोस् भनेर। र ठाउँ ठाउँमा यो अघि भने जस्तै फ्लोर गाइडहरू, ल्याङ्ग्वेज पढ्न अलिकति गाह्रो भए पनि पिक्चरहरू राखिदिएको हुन्छ। र यो एलिभेटरबाट निस्किएपछि फेरि कार्टलाई त्यहीँ नजिकै राखेर अनि आफ्नो गाडीमा जाने। भेन्डिङ मेसिन पनि राखिदिएको हुन्छ ठाउँ ठाउँमा।